कुनै दिन हामी सब थोक भुलौँ, कुनै दिन हामी सब थोक भुलौँ, कसैसँग कुनै बाचा नगरौँ, भित्तामा टाँगिएको तस्बिरसँग बोलौँ, चिठी लेखौँ गुमनाम ठेगानालाई, पुरानै चुटकिलामाथि हाँसौँ, दिनभर तलाउमा पैताला डुबाएर बसौँ, बाटो बिराउँदै बिराउँदै साँझमा फर्कौँ, कुनै दिन बुझेको तलबलाई दोहोऱ्याएर नगरौँ, रटाइएको सरगम नगाउँ, एकपल्ट आफैलाई जन्माउँ, कुनै दिन हामीले सिकौँ खुसी रहने कला, जो दुनियाँमा कसैले सिकाल्न सक्दैन। धन्यवाद। हजुरका सबै सेना बलशाली छन्, शक्तिशाली छन्, उनीहरूले ठुला ठुला ढुङ्गा बोकेका छन्, उनीहरूले आफ्नो सकेको योगदान गरेका छन्। म सानो लोखर्के हुँ, मैले त्यत्रो ढुङ्गा बोक्न सक्दिनँ, तर म यो बालुवामा लडीबुडी खेलेर मेरो शरीरमा जुन माटो लागेको छ त्यो माटो चाहिँ मैले त्यो पुलको लागि योगदान गरेको हुँ भनेको छ भनेर लोखर्केले भन्यो। र हाम्रो योगदान आफ्नो साहित्य इतरकै व्यक्तिहरूले लेखेको सिर्जनाको योगदान पनि नेपाली साहित्यमा त्यस्तै बालुवा जस्तै होला, तर हामी त्यसमा लागिरहेका छौँ र राम्रो बहसको लागि लागिरहेका हौँ। एउटा प्रसङ्ग मैले यहाँ जोड्न चाहेँ। अब एउटा कविता म सुनाउँछु। तपाईँ बित्नुभन्दा ठिक 7 दिन पहिले मलाई उपहार दिनुभएको थियो मेरै अनुहार प्रिन्ट गरिएको टी-सर्ट। तपाईँ बित्नुभन्दा ठिक 7 दिन पहिले मलाई उपहार दिनुभएको थियो मेरै अनुहार प्रिन्ट गरिएको टी-सर्ट। लगाएर निस्केको पहिलो दिन नै किल्लामा अल्झियो टी-सर्ट थोरै उत्रियो, धागो निस्केको थियो, धागो तान्दै गएँ, सिलाइ उध्रिँदै गयो, हेर्दा हेर्दै मेरो अनुहार धागो बनेर हरायो टी-सर्टबाट। म पनि उध्रिँदै गइरहेछु भित्रभित्रै, हराउनेछु धुवाको धागो बनेर एक दिन। तपाईँ भएको भए सोध्ने थिएँ को हो जो तानिरहन्छ धागो म उत्रेको ठाउँबाट। धन्यवाद। समयले कोइलीको कविता लेख्यो, समयले कोइलीको कविता लेख्यो, सबैभन्दा पहिले ढुँड लेख्यो, अनि शिर लेख्यो, पछि आँखा पखेटा शरीर सब थोक लेख्यो। आवाज लेख्दा नलेख्दै कोइली भुर्र उडेर गई कविताबाट, झरेका प्वाखहरू अक्षर बनेर बसिन्। अचेल जब जब कसैले त्यो कविता पढ्छ कोइली खुब छटपटिन्छ, बडो मुस्किलले को हो भन्न सिकेकी छ। धन्यवाद। आदत, अनौठो आदत छ तिम्रो, परेलीबाट टुटेका रौँ हत्केलामा राखी आँखा बन्द गर्छौ र बिस्तारै फू गरेर उडाइदिन्छौ, भन्छौ यसरी मागेको पुग्छ। अनौठो आदत छ तिम्रो, परेलीबाट टुटेका रौँ हत्केलामा राखी आँखा बन्द गर्छौ र बिस्तारै फू गरेर उडाइदिन्छौ, भन्छौ यसरी मागेको पुग्छ। तिमीले हरेक पल्ट यसै गरी मलाई मागेकी थियौ सायद, हैरान भएर ईश्वरले आज मलाई तिम्रो परेलीमा राखिदिए। निहालेर हेरिनौ या चिनिनौ, यसपल्ट टुटेको म थिएँ। सधैँ झैँ हत्केलामा राखी आँखा बन्द गर्यौ र बिस्तारै फुकिदियौ, तिम्रो हत्केलामै थिएँ म, तिमीले मलाई फेरि मागिदियौ। धन्यवाद। हावाका गल्लीहरू, बगिरहने नदीहरू, पापका अँध्यारा सडक, पुण्यका उज्याला मोडहरू रहेछन्, घामको घर रहेछ, जुनको सहर रहेछ, दुःख सुखसँगै रहेछन्, समय लुकी बस्दो रहेछ भित्र कतै, केही छैन पनि यही रहेछ। सब थोक रहेछ मान्छे भित्रै, हावाका गल्लीहरू, बगिरहने नदीहरू, पापका अँध्यारा सडक, पुण्यका उज्याला मोडहरू रहेछन्, घामको घर रहेछ, जुनको सहर रहेछ, दुःख सुखसँगै रहेछन्, समय लुकी बस्दो रहेछ भित्र कतै, केही छैन पनि यही रहेछ, सब थोक रहेछ मान्छे भित्रै। छिचोल्नु पर्ने ब्रह्माण्ड त मान्छे स्वयं रहेछ। छिचोल्दा छिचोल्दै पुराना बाटाहरू हराए मेरा पैतालाबाट, एक दिन मेरा पैताला हराउनेछन्।
नयाँ बाटोमा। धन्यवाद। सधैँ सधैँ व्यस्त रहने चिया पसलको गिलासलाई सोधे, सधैँ सधैँ व्यस्त रहने चिया पसलको गिलासलाई सोधे, यार तिमीलाई यो दुध, चियापत्ती र चिनीको स्वादले वाक्क लाग्दैन? फिस्स हाँसेर उसले भन्यो, सर हरेक कोटको स्वाद फरक हुन्छ। धन्यवाद। अव्यक्त भन्ने एउटा कविता सुनाउँछु, अब धेरै समय लिन्न। बलेसीबाट चुहिने थोपाको सङ्गीतले भरिएको छ आँगन, मेरो पटक पटकको उठबसले बुढो बेतको कुर्सीको निद्रा पनि खलबलिसक्यो। बलेसीबाट चुहिने थोपाको सङ्गीतले भरिएको छ आँगन, मेरो पटक पटकको उठबसले बुढो बेतको कुर्सीको निद्रा पनि खलबलिसक्यो। एउटा माउसुली आफ्नो फडफडाइरहेको पुच्छर छोडेर थाहा छैन कता पुगिसकेको छ। ठिक 8 पल्ट जुत्ता लगाएर त्यति नै पल्ट फुकाली पनि सके। तिमी नहुनुको एक्लोपन मेरो एक्लोपनमाथि भारी छ। अनौठो लाग्छ दुईटा एक्लोपन कति सजिलै बात मार्छन्। धन्यवाद। हजुरहरूलाई कविता सुनाउँछु। विदाई शीर्षकको कविता छ। त्यो सरी, यहाँनिर रहेछ, म भन्छु। रिस, अहिलेको अवस्थामा व्यवस्थाप्रति रिस, असफलताप्रति रिस, अर्काको सफलताप्रति रिस, केही गर्न नसक्नुप्रति रिस, केही गर्न सकेकोमा रिस, धेरै ठाउँमा रिसै रिस छ। कति असन्तुष्टिहरू छन्। रिस शीर्षकको एउटा कविता छ। अघि राजकुमार दाइले पनि भन्नुभएको थियो, हाँसिरहेको कुनै तस्बिरको घाँटी काटिदिनुहोस्, हाँसिरहेकै हुन्छ। मुस्कुराइरहेको कुनै मूर्तिको हातमा हत्कडी लगाइदिनुहोस्, मुस्कुराइरहेकै हुन्छ। चोकमा उभिएर मुस्कुराइरहने शालिगको दाँत भाँचिदिनुहोस्, हाँसिरहेकै हुन्छ। तर कृपया रिसाएकाहरूसँग नजिस्किनुहोला। सबैभन्दा रमाइलो कुरा त यो छ कि हामीलाई थाहै छैन हामी रिसाइरहेका छौँ। धन्यवाद। खुब होसियारीका साथ मुठीमा लिएथे जुनकिरीलाई, खुब होसियारीका साथ मुठीमा लिएथे जुनकिरीलाई, एक पललाई सोचेथे उज्यालो मेरो कैदमा छ। खुब होसियारीका साथ मुठीमा लिएथे जुनकिरीलाई, एक पललाई सोचेथे उज्यालो मेरो कैदमा छ। उज्यालो न हो, लुकी बस्न कहाँ सक्थ्यो र, निस्किगयो औँलाको कापबाट र चम्किन थाल्यो मेरो हात। एक दिन अचानक चम्किन लागे मेरा आँखा पनि। जब जब सोधियो यसको कारण, केही बोलिन म, केवल मुस्कुराइदिएँ। सुन न, तिमीलाई होसियारीका साथ राखेको छु मनभित्र कतै, सबलाई बताइरहनु केही जरुरी छैन छ र। धन्यवाद। हजुरहरूले एउटा मैले भने अघि, हुन त हाम्रो कल्चरमा, हाम्रो संस्कृतिमा, हाम्रो व्यवहारमा त्यो छैन, तर स्वामी विवेकानन्दको सिकागोको भाषण हजुरहरूलाई याद होला। त्यसमा चाहिँ हाम्रो अयं निज परो वेत्ति गणना लघुचेतसाम उदार चरिता नाम तु वसुधैव कुटुम्बकम। जो मान्छे मेरो आफ्नो भन्छ, जो मान्छे बाँड्न खोज्छ, त्यो मान्छे सानो सोचाइको हो। र उदार चरित्र भएको मान्छेलाई विश्व नै बन्धुत्वको एउटा ठाउँ हो, दाइभाइहरू आफ्ना मान्छेहरू भन्ने छ। त्यसरी नै मलाई नेपालगञ्ज सहरले अप्नाइदिनु भएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। करिब करिब 5-6 महिना भयो म यहाँ आएको र कार्यक्षेत्र बनाएको। म पेसाले कार्डियोथोरासिक एन्ड भास्कुलर सर्जन। म मुटुको अपरेसन यहाँ त हुँदैन, मुटुको अपरेसन, फोक्सोको अपरेसन, रक्तनलीको अपरेसन, स्तन क्यान्सरको अपरेसन लगायतका अपरेसनहरू गर्छु। र अहिले चाहिँ सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा कार्यरत छु पछिल्लो समयमा। र यसमा मध्यपश्चिम स्रष्टा समाजले चाहिँ मलाई पहिलादेखि नै एकचोटि एप्रोच एक हिसाबले गर्ने भन्ने कुरा भइराखेको थियो, अनुकूल मिलेको थिएन र अहिले यसरी आएको यो संजोग मिल्यो। खैर, म एउटा म्युजिकल चेयर भन्ने कविता सुनाउँछु। हजुरहरूले पिकनिकहरूमा अथवा स्कुल पढ्दाखेरि पहिला खेल्नु भएको होला, बाजा बजिराखेको हुन्छ, टक्क बन्द गरेपछि जो बस्न भ्याउँदैन त्यो आउट, त्यस्तो थियो एउटा। त्यही सन्दर्भमा मैले एउटा कविता लेखेको छु म्युजिकल चेयर शीर्षकको। यो चाहिँ मेरो पारिवारिक दुःखद घटना भएको बेलामा मैले लेखेको थिएँ। त्यो बेलामा म हजुरहरूलाई त्यसको सन्दर्भ अन्तिममा थाहा होला। म्युजिकल चेयर, खै कसले खेलाउँछ यो अजीब खेल, जबसम्म सासको धुन गुन्जिरहन्छ जिन्दगीको घेरामा घुमिरहन्छन् खेलाडीहरू। म्युजिकल चेयर, खै कसले खेलाउँछ यो अजीब खेल, जबसम्म सासको धुन गुन्जिरहन्छ जिन्दगीको घेरामा घुमिरहन्छन् खेलाडीहरू। जब धुन रोकिन्छ झटपट बस्नुपर्ने हुन्छ कुर्सीमा, हरेक पल्ट एउटा कुर्सी घटाइन्छ, जो बस्न भ्याउँदैन उसलाई खेलबाट हटाइन्छ। यसपालि हजुरआमा बस्न सकिन्। धन्यवाद। अप्ठ्याराहरू र आकाङ्क्षाहरू दुईटा कुरा छन्। पहिला एउटा आकाङ्क्षाको कुरा गरौँ। केही प्रसङ्गहरू छन्, जस्तै हामी के सामान्य जीवनबाट विषयवस्तु उठाएर एउटा कन्टेन्ट र कन्टेक्स्टको ब्यालेन्स हुन्छ सिर्जनामा। कन्टेन्ट भनेको अध्ययनबाट वा विविध कुराबाट आउने र कन्टेक्स्ट भनेको अब्जर्भेसन पावर, एउटा कसरी कोरिलेट गर्ने भन्ने कुरा हो। हजुर विज्ञ वर्ग हुनुहुन्छ, मैले व्याख्या गरिरहनु जरुरी छैन। म एउटा सामान्य हामीले बदाम चाहिँ यसरी माथि उचालेर मुखमा आँ गरेर खसाउने पहिला हामी खेल्थ्यौँ केटाकेटी हुँदाखेरि, अहिले पनि गर्छौँ, हामीभित्र केटाकेटी बाँकी नै छ। त्यही प्रसङ्गमा मैले लेखेको एउटा कविता थियो आकाङ्क्षा शीर्षकको, निजात्मक कविता छ अलिकति। मलाई बदाम खुब मनपर्छ, अक्सर पैदल हिँड्दा किन्छु, खल्ती भर्छु। बदामको दाना माथि फालेर सोझै मुखमा खसाउन मलाई औधी मनपर्छ। वर्षौँ भइसक्यो यो कला मैले अझै सिक्न सकेको छैन। अनगिन्ती बदामका दाना फालिसके, खै कता हराइजान्छन्। यसको प्र्याक्टिस गर्छु म अझै पनि। हरेक साँझ छतमा पल्टेर ताराहरू हेर्छु र मुख खोलेर बस्छु प्रतीक्षामा। सोध्छु जब कुनै तारा खस्नेछ झटपट मुख बन्द गर्नेछु। हेर्दा हेर्दै एउटा तारा खस्छ र कतै हराइजान्छ आकाशमा, ठ्याक्कै बदामको दाना जस्तै। धन्यवाद। अप्ठ्याराहरूलाई सप्ठ्यारोमा कसरी बदल्ने, सजिलोमा कसरी बदल्ने भन्ने प्रसङ्गको कविता सुनाएर हामी गजलको खण्डमा प्रवेश गर्छौँ। गजल अलिकति माहौललाई ग्रास्प गर्ने खालको हुन्छ, विधा नै त्यस्तै हो, त्यसबारे चर्चा गरौँला। जम्मै अप्ठ्याराहरू जलाएर, हामी सबैका जीवनका अप्ठ्याराहरूलाई सम्बोधन गरेको हुँ मैले। जम्मै अप्ठ्याराहरू जलाएर मैले कोइला आफ्नो गोजीमा भरेको थिएँ। जम्मै अप्ठ्याराहरू जलाएर मैले कोइला आफ्नो गोजीमा भरेको थिएँ। सोचे कुनै नहिँडिएको बाटो जाउँ, पुरानो लोककथामा जस्तै फर्किँदा बाटो पहिल्याउन टुक्रा टुक्रा कोइला खसाउँदै गए बाटोमा। वर्षौँदेखि हिँडिरहेछु, गोजी रित्तिएको छैन अझै। आज फर्की हेर्दा कोइलाहरू थिएनन् बाटोमा, अरूले टिपिसकेछन् भुइँबाट। समयले अप्ठ्याराका कोइलालाई हिरा बनाइदिएछ। धन्यवाद।